भएको छ। सम्मेलनले गणेश आचार्यको अध्यक्षतामा 23 पूर्ण 5 वैकल्पिक र 7 सल्लाहकार गरी 35 जनाको जिल्ला समिति निर्वाचित गरेको कुरा सहस्र जानकारी गराउन चाहन्छौँ। साथै सम्मेलनले पारित गरेका कार्यक्रम अन्तर्गत हामीले आज यो ज्ञापनपत्र पेश गर्दैछौँ। राष्ट्रिय जनमोर्चा देशको राष्ट्रियता, स्वाधीनता, अखण्डता र जनजीविकाको पक्षमा निरन्तर रूपमा सङ्घर्ष मैदानमा भएको कुरा सर्वविदितै छ। यस जिल्लामा हरेक राजनीतिक क्रियाकलापको अग्रमोर्चामा क्रियाशील रहेको छ। जिल्लामा हुने सबै प्रकारका जनविरोधी क्रियाकलापको भण्डाफोर र विकास निर्माण लगायत जनपक्षीय कार्यको अग्रमोर्चामा रहेर जनसेवामा क्रियाशील रहेको छ। भूमिका र सहभागिताको हिसाबले पनि जिल्लाका हरेक तहमा उल्लेखनीय सहभागिता र महत्त्वपूर्ण भूमिका रहेको छ। भर्खरै सम्पन्न चुनावी परिणामको हिसाबले दाङ जिल्लाको तेस्रो शक्ति भए पनि विभिन्न सर्वपक्षीय बैठकमा हामीलाई समावेश नगराएकोमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। प्राविधिक रूपमा हाम्रो पार्टी राष्ट्रिय पार्टी नभए पनि 5 नम्बर प्रदेश स्तरीय पार्टी भएको कुरा स्मरण गराउन चाहन्छु। राजनीतिक नैतिकता र इमान्दारिताको हिसाबले पनि हामी सबैभन्दा अगाडि नै छौँ, तर जसले संविधानले कानुन बनाएर कार्यान्वयनको जिम्मेवारी पाए उनीहरू नै त्यसको सबैभन्दा बढी उल्लङ्घन गरेको प्रति सबैको ध्यान जान जरुरी छ। आधा शताब्दीभन्दा लामो सङ्घर्षपछि संविधान सभा मार्फत संविधान जारी भए पनि विदेशी हस्तक्षेप तथा लोकतान्त्रिक संस्कृतिको अभावमा नेपाली पूर्ण रूपमा लोकतन्त्र अनुभव गर्न पाएका थिएनन्। नेपालमा रहेका कच्चा पदार्थ कब्जा गर्न विदेशी पुँजीपतिको प्रतिस्पर्धाले विकासको नाममा विनाश हुने सङ्केत देखिएका छन्। नेपाली जनताको धेरै लामो समयसम्मको त्याग र बलिदानपूर्ण आन्दोलनपछि राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भएको हो। यसको रक्षाका लागि संस्थागत विकास अहिलेको कार्यभार हो। गणतन्त्रसँगै बाह्य चासो सम्बोधन गर्न जबरजस्त रूपमा भित्राएको सङ्घीयताले नेपालको आर्थिक अवस्थालाई कङ्गाल बनाउनुका साथै राष्ट्रियता, स्वाधीनता, अखण्डतालाई समेत कमजोर बनाउँदैछ। यसैका कारणले गणतन्त्र विरोधीहरूले प्रश्न उठाउने ठाउँ बनेको छ। त्यसैले गणतन्त्र र सङ्घीयतालाई अलग गरी गणतन्त्रको रक्षा र सङ्घीयताको खारेजको लागि गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। हामीले अहिले निम्न कुराहरू ज्ञापन पत्रमा मुख्य रूपमा उठाउनुको साथै ध्यान आकर्षण गराउन चाहन्छौँ। हामीले उठान गरेका विषयहरूमा व्यवस्था गरेमा आन्दोलनका कार्यक्रम उठान गर्न बाध्य हुनेछौँ। 1. नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक र राष्ट्रियताको अवस्थाले सङ्घीयता नेपाललाई ठिक नभएको हुँदा यस प्रणालीलाई पूर्ण रूपमा खारेज गरी यसैको नाममा जनताको ढाड सेक्ने गरी गरिएको राजस्व वृद्धिलाई रोकी बढ्दो महँगी नियन्त्रण गरियोस्। नम्बर 2, भ्रष्टहरूको संरचना अझ बढी सङ्गठित र विस्तृत हुँदै गइरहेको हुँदा भ्रष्टाचार र कमिसनखोर पूर्ण रूपमा बन्द गरियोस्। नम्बर 3, जनप्रतिनिधिहरूमा आफ्नो हैसियतको दुरुपयोग गर्दै भ्रष्टाचारप्रति आसक्त हुने प्रवृत्ति बढ्दै गइरहेको हुँदा उनीहरूलाई जनोत्तरदायी एवं पारदर्शी बनाइयोस्। नम्बर 4, सडक मर्मतको नाममा व्यक्तिगत जग्गा प्लटिङ गर्ने, अनावश्यक रूपमा बाटो विस्तार र ग्राभल गर्दा अनुत्पादक क्षेत्रमा करोडौँ रकमको दुरुपयोग भइरहेको हुनाले सबै स्थानीय तहमा सडक मापदण्ड बनाई लागू गरियोस्। स्थानीय तहका प्रोफाइल एवं गुरुजना बनाउने नाममा करोडौँको रकम दुरुपयोग भइरहेको हुँदा तत्काल नियन्त्रण गरियोस्। नम्बर 6, जिल्ला प्रशासन, जिल्ला समन्वय समिति तथा स्थानीय तहले दिने आर्थिक सहयोग, अनुदान न्यायपूर्ण तथा पारदर्शी बनाइयोस्। नम्बर 7, सामुदायिक विद्यालयमा सहयोग शुल्क एवं विभिन्न नाममा अभिभावकबाट रकम वसुली गर्ने कार्य भइरहेको हुँदा राज्यद्वारा आधारभूत तहमा पूर्ण रूपमा निःशुल्क शिक्षाको व्यवस्था गरियोस्। 8, संस्थागत विद्यालयले तोक्ने शिक्षण, पुस्तक, पोसाक, स्टेसनरी लगायतका शुल्क अनुगमन गर्दै शिक्षा क्षेत्रलाई सेवामुखी बनाइयोस्। नम्बर 9, स्थानीय तह अनुसार प्रहरी प्रशासनको पुनर्रचना गर्दै शान्ति सुरक्षा अमन चयन चुस्त कार्यशैलीमा साथ लागू गरियोस्। नम्बर 10, खानेपानी तथा सरसफाइको अवस्था सुधार र सरसफाइ सचेतना अभियान तथा शुद्ध खानेपानी आपूर्तिको व्यवस्था मिलाइयोस्। नम्बर 11, कृषि उत्पादन गर्ने सँग जमिन नहुने जमिनहरूले कृषि उत्पादन गर्न नपाउने नगर्ने परिपाटीको अन्त्य गरी किसानले खेतीयोग्य जमिन पाउने व्यवस्था गर्नुको साथै सिँचाइको व्यवस्था गर्दै कृषि अनुदान, बिउ, मल, दाना, औषधि, कृषि सामग्री र ऋणलाई सहुलियतपूर्ण बनाउँदै गुणस्तर र मूल्यगुण गरी उत्पादित कृषि उपजको उचित बजार व्यवस्था गरियोस्। नम्बर 12, खोला, नदी, चुनढुङ्गा अनियन्त्रित रूपमा भइरहेको उत्खनन कार्य रोकी व्यवस्थित गर्दै साना खोला नदीमा ड्याम तथा तटबन्ध गर्दै ताल, तलैया, सिमसार एवं नदी खोलाको संरक्षण गरियोस्। नम्बर 13, स्वास्थ्य केन्द्रको स्तर उन्नति गर्दै सहज र सर्वसुलभ स्वास्थ्य उपचार व्यवस्था गरियोस्, मिलाइयोस्। नम्बर 14, बाढी, पहिरो, हावाहुरी, आगलागी, चट्याङ लगायत प्राकृतिक प्रकोपलाई उचित राहत प्रदान गर्ने व्यवस्था गरियोस्। नम्बर 15, अव्यवस्थित औद्योगिकरणलाई निरुत्साहित गर्दै जिल्लाका सबै स्थानीय तहलाई मिलाएर विशेष औद्योगिक क्षेत्र तथा कृषि प्रकृति क्षेत्रको निर्माण गरियोस्। नम्बर 16, सार्वजनिक प्रत्यायन तथा अन्य खाली जग्गामा वृक्षारोपण अभियान चलाई वन क्षेत्रको विस्तार गर्दै अहिले भइरहेको वन विनाश रोक्न साथै कार्बन डाइअक्साइड उत्सर्जनमा निरुत्साहित गरी पर्यावरण संरक्षण गरियोस्। नम्बर 17, यातायात, मालपोत, नापी, कर लगायत सेवा कार्यको बढी चाप गर्ने कार्यालयमा दक्ष एवं उचित कर्मचारी व्यवस्था गर्दै बिचौलियाको अन्त्य गरियोस्। नम्बर 18, अशक्त, गरिब, निमुखा जनताको पहिचान गर्दै उनीहरू निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरियोस्। नम्बर 19, न्याय महँगो हुनुका साथै न्यायालयबाट न्याय नपाइने कुरामा आशंका बढ्दै गइरहेकोले न्यायालयभित्रबाट हुने घुसखोरी एवं पक्षपातपूर्ण फैसलालाई तुरन्त रोकियोस्। नम्बर 20, पुरानै कार्यशैलीमा कार्यरत कर्मचारी तथा